कार्यक्रमका सञ्चालक कमरेडलाई, यो संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाइरहनुभएका नेपाली कम्युनिस्ट आन्दोलनका अग्रज धरोहर नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंह, दुवै दलका अन्य केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, यो पटक हाम्रो पार्टीको तर्फबाट मेरो उम्मेदवारी रुकुम पूर्वबाट भएको छ। त्यसो भएको हुनाले रुकुम पूर्व र बागलुङको पनि यो क्षेत्र भौगोलिक हिसाबले पनि सांस्कृतिक हिसाबले र हरेक दृष्टिकोणले महत्त्वपूर्ण सामिप्यता छ। म आज बागलुङ जिल्लाका विभिन्न कार्यक्रममा सहभागी हुँदै गर्दा मैले के महसुस गरेको छु भने हामीले सामूहिक ढङ्गले बागलुङ जिल्लाको समग्र विकास र रुकुम पूर्वको विकासलाई सामूहिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। थुप्रै भौतिक पूर्वाधारका योजनाहरू र कार्यक्रम, थुप्रै ऊर्जा सम्बन्धी, विद्युतसँग सम्बन्धित कार्यक्रमहरू हामीले सामूहिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। मैले त्यहाँबाट उम्मेदवारी दिँदै गर्दा पक्कै पनि बागलुङको बाटो गरी जाने, बागलुङको बाटो गरी आउने भएको हुनाले तपाईँ हामीसँगको सामिप्यता, संवाद, अन्तर्क्रिया घनिष्ठ रूपले हुने त्यति बेला पनि महसुस गरेको थिएँ। हिजोबाट आजसम्म तीनवटा कार्यक्रममा हामी सहभागी हुँदै गर्दा त्यो चिज सबैले महसुस गरेको मैले ठानेको छु। तपाईँ बागलुङ जिल्लाका सबै कमरेडहरू, तपाईँहरू पक्कै पनि चाहिँ यति बेला गर्व गर्न सकिने ठाउँमा हुनुहुन्छ। नेपालका 165वटा निर्वाचन क्षेत्रमध्ये बागलुङ जिल्ला मात्रै त्यस्तो जिल्लाको रूपमा रह्यो जहाँ हामी नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाको बीचमा तालमेल भएको छ। बागलुङ जिल्ला मात्रै दुईटा क्रान्तिकारी कम्युनिस्टहरूले आपसमा सहकार्य गरेर अहिलेको परिस्थितिमा आफ्नो भूमिका निर्वाह गर्ने जो यहाँ उदाहरण प्रस्तुत भयो, अघि मभन्दा पहिला बोल्ने कमरेड पम्पा भुसाल र कमरेड मोहन विक्रम सिंहले भनिसक्नु भएको छ। यो बागलुङमा जो सहकार्य हामीले गरेका छौँ यसलाई सिँगै देशले हेरेको छ र सबै नेपाली जनताले पनि यसलाई नजिकबाट नियालिराखेका छन्। यो सफलताको साथ अगाडि बढोस् र आउने दिनमा फेरि यो विस्तारित होस् र हाम्रो सहकार्य निरन्तरतामा मात्रै होइन, सहकार्यले बिस्तारै नयाँ ध्रुवीकरणतिर, नयाँ एकतातिर अगाडि जाओस् भन्ने अपेक्षा पनि हामी सबैले गरेका छौँ। हिजो बागलुङमा भएको कार्यक्रम होस् या अघि भर्खरै गलकोटमा भएको कार्यक्रम र अहिले यहाँ बुर्तिबाङको यो कार्यक्रममा पनि कमरेड मोहन विक्रम सिंह र मैले यही कुरामा जोड गरेका छौँ। र अहिलेको निर्वाचन सामान्य होइन, तपाईँ हामी सबैलाई थाहा भइसकेकै छ। 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश निकै ठुलो सङ्कटमा छ र यो सङ्कट आएकै कारण अहिले हामीले नचाहेको निर्वाचनमा भाग लिनु परेको हो। हामीले चाहेको निर्वाचन भनेको त 84मा थियो। 2084मा भाग लिने तयारीमा राजनीतिक दलहरू, आम जनता पनि त्यसको तयारीको मानसिकतामा थिए। तर 23मा भएको जेनजीहरूको आन्दोलन जसलाई राज्यका तर्फबाट दमन गरियो त्यस कारणले र 24मा भएको घुसपेट र विध्वंसका कारण देश असाधारण सङ्कटमा पर्यो र अनि त्यो सङ्कट यति गहिरो थियो, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, किनकि 24, 25 र 26 का ती दिनहरू निकै भयावह। 26 गते रातभर हामी राष्ट्रपति भवनमा राष्ट्रपति र प्रधान सेनापतिसँग लगातार अनि जेनजी आन्दोलनका अगुवाहरूसँग पनि पटक पटकका प्रत्यक्ष परोक्ष संवादहरूबाट हामीले तत्कालको लागि एउटा सहज निकास चाहिँ अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। त्यति बेला अघि पम्फाजीले भने जस्तै म र कमरेड माधव कुमार नेपाल थियौँ जसले सहजीकरण गर्यौँ र हामीले के देख्यौँ त्यति बेला घुमिरहेको छ। त्यति बेला हामीले के देख्यौँ भने यदि राजनैतिक नेतृत्वले त्यो सङ्कटको घडीमा विवेक नपुर्याएको भए, सहजीकरण नगरेको भए, त्यति बेलाको मिसन 24 गते सिंहदरबार, सर्वोच्च अदालत, आइसिसी, देशभरिका पार्टीका लोकतान्त्रिक पार्टीहरूका कार्यालय, नेताहरूका निवास, पुलिस चौकी यावत लुटपाट मात्रै गर्ने मिसन थिएन रहेछ भन्ने हामीले बुझ्यौँ। त्यसको मिसन जलाउने लुट्ने त थियो रहेछ नै, त्यो त हामी सबैले देख्यौँ नाङ्गै आँखाले। तर त्यसको भित्री मनसाय चाहिँ अहिलेको यो संविधान खारेज गराउने, राष्ट्रपति संस्थालाई खारेज गराउने र देशमा एउटा कठपुतली सरकार गठन गर्ने र देशलाई जस्तै त्यति बेला निकै चर्चा हुने गर्थ्यो युक्रेन जस्तो बनाउने, यो मिसन थियो रहेछ भन्ने हामीले थाहा पायौँ। र त्यो मिसन सफल भएको भए यो देश निकै ठुलो दुर्घटनामा, अझ ठुलो राजनीतिक दुर्घटनामा पर्ने थियो। हामीले त्यस्तो चाहिँ हुन नपाओस् भनेर नै राष्ट्रपति संस्था बचाउनको लागि, गणतन्त्र बचाउनको लागि यो संविधान चाहिँ केही न केही त घाइते भएको छ संविधान, तर घाइते भए पनि मरि नहालोस् भन्नको निम्ति हामीले अन्तरिम सरकार र निर्वाचनतिर देशलाई लैजाने समझदारी गरेका हौँ। तपाईँ सबै कमरेडहरूले यो कुरालाई पक्कै पनि विचार गर्नुभएको होला। र सुरुमा त यो निर्वाचनतिर पनि देश जाने हो कि होइन भन्ने पनि थियो। हामीले त्यसो गरे पनि कतिपय राजनीतिक दलहरूले निर्वाचनका विरुद्ध सर्वदलीय सरकार, अर्को सरकार गठनको कुरा, संसद पुनर्स्थापनाका कुरा, अन्य कुरा, सर्वपक्षीय सरकारका कुरा इत्यादि पनि चर्चा चलिराखेकै थियो। तर हामी मात्रै त्यस्तो पार्टी भयौँ जसले 26 गते रातिदेखि नै लगातार अबको विकल्प जनतामा जाने विकल्प मात्रै हो, अबको विकल्प निर्वाचन नै हो, अरू यताउता भन्यो भने फेरि अर्को दुर्घटना देशमा हुन सक्छ भनि नै राख्यौँ। आज हामीलाई खुसी छ, हामीलाई गर्व पनि छ। अब चाहिँ सबै राजनीतिक दल, नागरिक समाज र आम जनता पनि निर्वाचनको लागि तयार भएको अवस्था बन्यो। हामीले राष्ट्र निकै ठुलो सङ्कटमा परेको कुरा नजिकबाट अनुभूत गरेको हुनाले र यो परिवर्तन समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि सबभन्दा बढी सङ्घर्ष, त्याग र बलिदान गरेको पार्टी हुनुको नाताले हामीले यो नयाँ र जटिल परिस्थितिमा राष्ट्रलाई कसरी बचाउन सकिन्छ, जनताको कसरी रक्षा गर्न सकिन्छ, परिवर्तनलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने बारेमा धेरै चिन्तन मनन गरेर नै हामीले विभिन्न साना ठुला कम्युनिस्ट घटकहरू, समाजवादीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको पनि कमरेडहरूले यहाँहरू सबैले देखिराख्नु भएकै छ। आजसम्म आइहुँदा झन्डै 26वटा साना ठुला समूहहरू एक भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यसको उद्देश्य राष्ट्रमा एउटा देशभक्तहरूको विशाल शक्ति निर्माण गर्ने, क्रान्तिकारीहरूको शक्ति निर्माण गर्ने र प्रतिक्रियावादी देशी विदेशीहरूको जो चलखेल यो राष्ट्रका विरुद्ध भइरहेको छ त्यसलाई रोक्ने तागत पैदा गर्ने उद्देश्यद्वारा यो प्रेरित थियो र त्यो प्रेरित छ। त्यसकारण कमरेडहरू, म तपाईहरू सबैलाई के भन्न चाहन्छु भने यो निर्वाचन एउटा निर्वाचन हो, आउँछ जान्छ भन्ने रूपमा हेर्न हुने निर्वाचन होइन। यो एउटा असाधारण निर्वाचन हो। यो निर्वाचनमा लडाईँ चाहिँ केही उम्मेद्वारहरूको प्रतिस्पर्धाका रूपमा हुँदै छैन। 26 गते यो देशलाई विध्वंस गर्ने तत्त्व र प्रवृत्ति, त्यसलाई मलजल गर्ने विदेशी तागतहरू र यो देश एकताबद्ध हुनुपर्दछ। सबै खाले अतिवाद र विध्वंसकारीहरूका विरुद्ध राष्ट्रलाई एकताबद्ध बनाउन पर्छ भन्ने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचन हुँदैछ। त्यसकारण यो आउँदै गर्ने जाँदै गर्ने निर्वाचन होइन, असाधारण रूपमा हाम्रो अगाडि आइपरेको निर्वाचन हो। कारण यो निर्वाचनलाई हामीले एकातिर राष्ट्रको बृहत्तर हित, राष्ट्रिय स्वाधीनता, हाम्रो स्वतन्त्रता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने लडाईँका रूपमा यो छ। हामीले के देख्यौँ भने 24 गतेदेखि 26 गतेसम्म झन्डै यो देशमा राज्यविहीनताको स्थिति देखा पर्यो। कसले चलाएको छ यो देशलाई भन्ने प्रश्न बडो गम्भीर ढङ्गले देखा पर्यो। त्यसकारण फेरि एकचोटि यो राष्ट्र नेपालीहरूकै हातमा छ। यो राष्ट्रको बारेमा अहम फैसला गर्ने अधिकार नेपाली जनताकै हातमा सुरक्षित छ भनेर स्थापित गर्ने महाअभियान जस्तो बन्न गएको छ यो निर्वाचन। हामीले यो निर्वाचनलाई यस अर्थमा स्वीकारेका छौँ कि यो निर्वाचनका माध्यमबाट हामी आम जनताका बीचमा गएर सच्चाइ के हो, आज राष्ट्र यस्तो सङ्कटमा कसरी पर्यो र हामीले यो राष्ट्रलाई सङ्कटबाट निकास दिन के गर्नुपर्छ भन्ने बारेमा आम जनतासँग संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने र त्यसबाट एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानका रूपमा बुझ्नुपर्नेछ यो निर्वाचनलाई। अहिले प्रचारको क्षेत्रमा हामीले हेऱ्यौँ भने एउटा क्षेत्र छ प्रचारको, जो IT सेक्टरबाट, सोसियल मिडियाबाट थुप्रै फेक न्युजहरू, गलत न्युज, भ्रामक न्युजद्वारा जनताको दिमाग खराब गर्ने, के हो के हो कन्फ्युजनमा पार्ने निकै ठुलो कसरत भइरहेको छ भने अर्कोतिर हामी जनताको घर घरमा गएर, टोल टोलमा गएर जनतालाई आजको देशको स्थिति यस्तो छ, हामी सबै जनता एक हुँदा मात्रै यो राष्ट्रको रक्षा हुन सक्छ, हाम्रो स्वाधीनताको रक्षा हुन सक्छ, हामी नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा हुन सक्छ भनेर बुझाउने अवसरका रूपमा त्यसरी प्रचार गर्ने कुरा हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। म तपाई सबै कमरेडहरूलाई यो गम्भीर र संवेदनशील परिस्थितिमा सामान्य रूपले मात्रै नसोचेर, एउटा निर्वाचन अभियानको रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ, यो राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जसरी पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको छिनाझप्टीका रूपमा पनि यो निर्वाचन छ। हामी हाम्रो भूराजनैतिक स्थितिले गर्दा हामी विशाल चीन र भारतको बीचमा छौँ। अहिले अन्तर्राष्ट्रिय शक्तिहरू आफ्नो विश्व प्रभुत्वको निम्ति ठुल्ठुला प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतिस्पर्धा मात्रै होइन, खुलेआम नचाहिने खालका युद्धहरू थोपुरिएका छन् मानव जातिमाथि। हामीले हेऱ्यौँ भने युक्रेन युद्ध के हो? रुस युक्रेन, युक्रेनका पछाडि को छ? अस्ति भर्खर भेनेजुएलामा के भयो? त्यहाँ एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको निर्वाचित राष्ट्रपतिलाई अपहरण गरेर लैजाने काम कुन मानव अधिकार, कुन अन्तर्राष्ट्रिय कानुन, कुन मान्यता अनुसार भयो भन्दा अब जसको भैँसी उसै के अरे जसको लाठी उसैको भैँसी भने जस्तै जङ्गली राज जस्तो देखिँदैन र यो। अहिले हामीले दिनदिनै सुनेका छौँ अमेरिका र इरान, इरान र इजरायल कति बेला विश्वयुद्ध सुरु हुने हो, कुन दिन चाहिँ हामीले लाखौँ मान्छे एकैसाथ परमाणु बमबाट मारिए भन्ने समाचार सुन्नुपर्ने हो भने जस्तो सन्तासको स्थिति छ।
विश्वको भूराजनीति नै अहिले नयाँ किसिमको चाहिँ प्रतिस्पर्धामा नयाँ किसिमको संक्रमणतिर अगाडि गइराखेको छ। त्यसकारण कमरेडहरू, हाम्रो भूराजनैतिक अवस्थितिका कारणले ती ठुल्ठुला शक्ति केन्द्रहरूको लागि नेपाल त्यति धेरै नभई नहुने देश त होइन। नेपालमा धेरै खनिज छ, नेपालमा धेरै तेल छ, नेपालमा अरू धेरै केही छ। त्यसकारण नेपाललाई जसरी पनि बसमा राख्नुपर्छ भनेर होइन, उनीहरूको ठुल्ठुला शक्तिहरूको प्रतिस्पर्धाको लागि नेपाली भूगोल, यसको अवस्थिति यहाँ बसेर अन्यत्र प्रहार गर्ने उद्देश्यका साथ शक्तिहरू आपसमा भिडिराखेको हुनाले नेपाल हामी कहीँ साँडेको जुदाई बाछाको मिचाई हुने त होइन भन्ने निकै भयानक सन्तासमा बाँच्नुपर्ने जस्तो स्थिति बन्दैछ। त्यसकारण पनि यसको समाधानको एकमात्र उपाय भनेको नेपाली जनताको एकता मात्रै हो। हामी तराई मधेसदेखि पहाड हिमालसम्म यहाँका महिला सबै दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, हिमाली सबै सबै जनता एकजुट भएर आवाज उठाउँदा मात्रै हामी राष्ट्रको रक्षा गर्न सक्छौँ, विभिन्न खाले वैदेशिक चलखेललाई रोक्न सक्छौँ र नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकारको रक्षा गर्न सक्छौँ। त्यसकारण पनि यो निर्वाचन हाम्रो लागि, तपाईँ हाम्रो लागि चाहिँ निकै महत्त्वको निर्वाचन छ। हामीले जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने र हामी अगाडि हुन सक्ने सबै खाले जाल झेल षड्यन्त्रहरूको प्रतिवाद गर्ने तागत पैदा गर्ने निर्वाचनको रूपमा हामीले यसलाई लिनुपर्नेछ। कमरेडहरू, मैले सुरुमा भने बागलुङ जिल्ला तपाईँ कमरेडहरू चाहिँ साँच्चै नै यो पटक बिरलै देख्न पाइने चुनावी सभा या चुनावी कार्यक्रम, भेटघाट, संवाद तपाईहरूले देख्ने अवसर प्राप्त गर्नुभयो। नेकपा मसालका नेता, हामी सबैका अग्रज, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर कमरेड मोहन विक्रम सिंह र नेपाली कम्युनिस्ट पार्टीका हामी प्रमुख नेताहरू सँगै बसेर चुनावी कार्यक्रममा सम्बोधन गरेको बिरलै देखिने घटना हो यो। यो बागलुङ जिल्लामा चाहिँ प्रकट भएको छ, देखिएको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो र यहाँबाट गरिने हाम्रा सन्देशहरू देशभरि प्रवाहित भएका छन् र विश्वभरि पनि प्रवाहित भएका छन्। यसले आउने दिनमा हाम्रो सहकार्यलाई अझ सुदृढ गर्ने, अझ विस्तारित गर्ने, हामी मात्रै होइन अन्य लोकतान्त्रिक र वामपन्थी शक्तिहरूसँग पनि सहकार्य गरेर राष्ट्रको अगाडि देखा परेको यो सङ्कटको सामना गर्ने, समाधान गर्ने एउटा बलियो सन्देश बागलुङ जिल्लाबाट जाँदैछ। यस अर्थमा म तपाईहरू सबैसँग सामान्य निर्वाचनको प्रक्रिया पुरा गरेर मात्रै पुग्ने अवस्था छैन। हामीले राष्ट्रको अगाडिको यो तमाम संवेदनशीलता र सङ्कट समाधानको निम्ति पनि बागलुङ जिल्लाले र यहाँ दुवै दलका प्रत्यक्षतर्फका उम्मेद्वारहरूले र तपाई सबै कमरेडहरू र यहाँका मतदाता जनसमुदायले पनि गम्भीर रूपले सोच्नुपर्ने अवस्था छ भनेर म भन्न चाहन्छु। कमरेडहरू, अब मैले अरू धेरै त भन्नु छैन। यो सन्देश सबैले हेरिराखेको सुनिराखेकै कुरा छ। अब म सबै दिनुहोस्। त्यसकारण मैले चाहिँ फेरि पनि के भन्न चाहन्छु भने यो पटक हामीले गाउँ गाउँमा, टोल टोलमा, घर घरमा गएर जनतालाई बुझाउनु पर्ने अवस्था छ। हामीले सोसियल मिडियाबाट गलत समाचारको खण्डन गर्ने र सत्य समाचारलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई प्रोत्साहित गर्ने भूमिका पनि खेल्नुपर्छ। सकेसम्म हाम्रा सबै सदस्यहरूले, हाम्रा जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरूले पनि बढीभन्दा बढी चाहिँ गलत समाचारको खण्डन र सत्य समाचार स्थापित गर्नको लागि पोस्ट गर्ने, सेयर गर्ने सबै काम सक्रियतापूर्वक गर्नुपर्ने आवश्यकता छ भने जनताको अगाडि गएर जनतालाई आज देशको परिस्थिति यस्तो छ भनेर बुझाउने कुरामा हाम्रो ध्यान सबभन्दा बढी जान जरुरी छ। यति भनिसकेपछि म कमरेडहरू अब यस जिल्लाको विकास निर्माणको बारेमा हुन त मलाई यस अर्थमा पनि खुसी र गर्व छ, मध्य पहाडी लोकमार्ग, यो मध्य पहाडी लोकमार्गको सबभन्दा लामो दूरी बागलुङ जिल्लाको पूर्वदेखि पश्चिमसम्म गरेर झन्डै 145 किलोमिटर सायद बागलुङ जिल्ला मात्रै त्यस्तो जिल्ला हो जहाँ मध्य पहाडी लोकमार्ग यति लामो पूर्व पश्चिम छिचोलिएको छ। र यो मध्य पहाडी लोकमार्गमा हामी केही समय पहिले मध्य पहाडी लोकमार्ग अभियान भनेर हामी अगाडि बढाउँदै थियौँ। त्यति बेला पनि हामीले यो बुर्तिबाङमा पनि, गलकोटमा पनि, बागलुङमा पनि कार्यक्रमहरू गरेर अगाडि बढेका थियौँ र त्यति बेला नै मलाई यहाँको विकास निर्माणका के आवश्यकता हुन् भन्ने कुराको राम्रो बोध भएको थियो। र यस क्षेत्रमा खास गरी यहाँ दलित समुदायको निकै ठुलो बाहुल्य रहेको छ। अस्ति मात्रै हामीले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट घोषणापत्र सार्वजनिक गरेका छौँ। हामीले दलितहरूको विकासको निम्ति दलित विकास अधिकार सम्पन्न प्राधिकरण गठन गर्ने कुरा गरेका छौँ। र म रुकुम पूर्वको उम्मेद्वार हुँदै गर्दा र अहिले बागलुङ जिल्लामा तपाईहरुको अगाडि उभिएर केही कुरा सम्बोधन गर्दै म यहाँ दलितहरूको बाहुल्य रहेको क्षेत्रलाई संविधानमा व्यवस्था भए अनुसार विशेष संरक्षण क्षेत्रको रूपमा विकास गर्न मैले पहल गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसले दलित समुदायको माथि विकास प्राधिकरण र तलबाट विशेष संरक्षण क्षेत्र हुने बित्तिकै दलितहरूको समग्र विकासमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसै गरी आदिवासी जनजाति मध्ये पनि यस क्षेत्रमा छन्त्यालहरूको पनि बाहुल्य छ र छन्त्यालहरूको मलाई ठ्याक्कै यकिन जनसङ्ख्या त थाहा भइसकेका छैन। त्यो भयो भने उनीहरूको विकासको निम्ति पनि विशेष संरचना बनाएर अगाडि लैजाने पहल पनि मेरो तर्फबाट हुने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। कमरेडहरू र मित्रहरू, यहाँको लागि भौतिक पूर्वाधारको दृष्टिकोणले एउटा त मध्य पहाडी लोकमार्ग मैले पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले मध्य पहाडी लोकमार्ग निर्माणको प्रस्ताव अगाडि बढाएको र अनि उत्तर दक्षिण कोरिडोर बनाएर नेपाललाई कम्प्याक्ट एउटा इकोनोमिक जोन, एउटा एकीकृत र केन्द्रित आर्थिक क्षेत्र इकाइको रूपमा विकास गर्न सकिन्छ अनि पूर्व पश्चिम कर्णालीदेखि तराईसम्मका सबै उत्पादनहरू जनतामा लान ल्याउन सकिन्छ भन्ने सपना देखेर मध्य पहाडी लोकमार्गको प्रस्ताव गरिएको हो। आज हामीलाई खुसी छ, यो करिब करिब निर्माण सम्पन्न हुँदैछ। तर बागलुङ जिल्लामा हामी आउँदै गर्दा अस्ति मध्य पहाडी लोकमार्ग अभियानमा जाँदा अलि राम्रो थियो, अहिले अझ बिग्रेछ। त्यसो भएर यसको स्तर उन्नति गर्ने, राम्रो पिच बनाउने यहाँको आवश्यकता छ। यो जिल्लाको मात्रै होइन, यो रुकुम पूर्वको पनि आवश्यकता हो, रुकुम पश्चिमको पनि आवश्यकता हो, रोल्पाको पनि आवश्यकता हो। त्यसकारण यसको स्तर उन्नति गराउने कुरामा हाम्रो ध्यान चाहिँ गम्भीर रूपले जानेछ भन्ने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी एउटा चाहिँ स्ट्रेटेजिक कुरा संविधान बनाउने बेलामा निकै छलफल भएको थियो। म तपाईहरुको अगाडि यो कुरा पनि आज राख्न उचितै हुन्छ भन्ने ठाने। बागलुङ जिल्लाका यस क्षेत्रका ढोरपाटन लगायत यो ताराखोला, गलकोट अनि अरू 6वटा पालिका जो यहाँभित्र पर्छन्, ती 6वटा पालिका र रुकुम पूर्वलाई एकै ठाउँमा राखेर एउटा नयाँ जिल्ला बनाउने कि भन्ने छलफल पनि संविधान निर्माणको बेलामा चलेको थियो। तर रुकुमलाई दुईटा बनाउने कुरा भइसकेपछि रुकुम पूर्व र बागलुङका केही पालिका मिलाउँदा आउन सक्ने जटिलताबारे अध्ययन नगरिकन तत्काल निर्णय गर्न उचित हुँदैन भनेर रुकुम पूर्वलाई अलगै जिल्ला बनाइएको थियो। तर यो क्षेत्रको बुर्तिबाङ, गलकोट र यो 2 नम्बर क्षेत्र जहाँ 6वटा पालिका छन्, यो 6वटा पालिका भएको क्षेत्रलाई एउटा इकाइको रूपमा मानेर यसलाई अलग जिल्ला गण्डकी क्षेत्रभित्र, गण्डकी प्रदेशभित्र 12औं जिल्ला बनाउने बारेमा सोच्ने बेला आयो भन्ने मलाई लाग्छ। सोच्ने बेला आयो। संविधान निर्माणको बेलामा जो बहस भएको थियो, 10 वर्षपछि संविधानको समीक्षा गरेर यसलाई संशोधन र परिमार्जन बारे निर्णय लिनुपर्छ भनेर त्यति बेलै भनिएको थियो। 10 वर्ष पुरा भएको छ। जेनजी युवाहरूले पनि संविधान संशोधनको कुरा गरेका छन्, शासकीय स्वरूप, निर्वाचन प्रणाली आदि आदि। र साथसाथै यो भौगोलिक संरचना निर्माणमा पनि अहिलेसम्मको अनुभवबाट के गर्दा जनतालाई सबभन्दा बढी सुविधा हुन्छ, सबभन्दा बढी सहज हुन्छ, विकास निर्माणका कामहरू अगाडि बढाउन सजिलो हुन्छ, त्यही अनुसार संविधान संशोधन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र म तपाईँ यस क्षेत्रका 6वटा पालिकाका जनतासँग म धेरै त अहिले भन्न सक्दिनँ, तर यो विषय अब आउने सदनमा संविधान संशोधनका सन्दर्भमा बागलुङ जिल्लाका जनताको, 2 नम्बर क्षेत्रका जनताको हितलाई केन्द्रबिन्दुमा राखेर यसलाई नयाँ ढङ्गले लान उचित हुन्छ भनेर मैले बहस गर्नेछु। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यसको साथै यहाँ खास गरी भौतिक पूर्वाधारको दृष्टिकोणले मैले मध्य पहाडी लोकमार्गको कुरा भनिसकेँ। अर्को सालझन्डी ढोरपाटन रणनैतिक सडकको विषय अनि ढोरपाटन पर्यटन तथा अनि उत्तर गंगा जलविद्युतसँग सम्बन्धित विषय। पहिला पनि मैले यहीँ आउँदा हो कि कहाँ हो अरे, उपनिर्वाचनको बेलामा कहाँ थियो भएको कार्यक्रम? यहीँ ढोरपाटन पालिकामा भएको थियो सायद, र यहीँ भएको थियो। त्यति बेला पनि उत्तर गंगा जलविद्युत आयोजना बारे यता बागलुङ र उता रुकुमको बिचमा कता कता प्रतिस्पर्धा जस्तो देखिएको थियो र मैले दुवैतिरका जनप्रतिनिधिहरू, राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर समझदारीका साथ नै उत्तर गंगा जलविद्युत आयोजना अगाडि बढाउनु पर्छ भनेर बोलेको थिएँ त्यति बेला। अहिले त्यहाँ अलि चाहिँ अब नमिठो भाषा त नभनौँ होला, त्यो बेला अलिकति न्यु खोज्ने छ, अब हामीसँग छैन। हामीलाई अलि सजिलो भाषा यसलाई समाधान गर्न। त्यहाँ उत्तर गंगा जलविद्युत आयोजनालाई यस क्षेत्रका जनताको बृहत हित अनुसार अगाडि बढाउने कुरामा पनि हाम्रो सहयोग रहने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। ढोरपाटन यो चाहिँ शिकार आरक्ष, अब यसको बारेमा रुकुममा पनि त्यहाँको जनताको निकै ठुलो चासो र चिन्ता छ भने बागलुङतिरको जनतालाई पनि यो ढोरपाटन एरियालाई कसरी सदुपयोग गर्ने, यसलाई यसबाट यहाँको स्थानीय जनताले लाभान्वित हुने, राजस्व कर सम्बन्धी बाँडफाँड कसरी हुने भन्ने विषयमा र भौगोलिक रूपले पनि कसरी लिने भन्ने विषयमा छलफल छ। म अहिले यति भन्न सक्छु कि आउने संविधान संशोधनको प्रक्रियामा ढोरपाटनका बारेमा पनि यस क्षेत्रका जनताको बृहत हित अनुसार काम गरिनेछ। यो कुरा पनि म तपाईहरुलाई जानकारी गराउँदै लामै भयो, सायद तपाईहरुले मैले भन्न खोजेको कुरा बुझ्नु पनि भयो। म अब बागलुङ जिल्लामा मात्रै हामीले सहकार्य गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी मसालसँग र यो सहकार्यमा कमरेड मोहन विक्रम सिंह हामी सबैका अग्रज अगुवा, उहाँकै प्रेरणा र उहाँकै दिशा निर्देश हो हामीले जनयुद्ध गर्ने। मैले अन्त पनि भनेको छु, उहाँले सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनेर हामी भर्खर युवा जल्दो बल्दो भएको बेलामा हाम्रो दिमागमा घुसाउनु भयो। उहाँले क्रान्ति गर्नलाई हतियार उठाउन पर्छ भनेर भन्नुभयो, हामीले हतियार उठायौँ, गणतन्त्रसम्म आयौँ। अहिले फेरि उहाँसँगै बसेर यो कार्यक्रम गर्न पाउँदा हामीलाई निकै खुसी र गर्व लागेको छ। म उहाँलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्दै आउने दिनमा हाम्रो सहकार्य अझ माथिल्लो स्तरको हुँदै जाओस्। तपाईप्रति हाम्रो होल पार्टीको सम्मान छ मोहनजी, होल पार्टीको सम्मान छ। तपाईलाई अभिभावक मान्न हामी कसैलाई पनि कुनै हिचकिचाहट छैन। तपाईको अभिभावकत्वमा देश अगाडि बढ्नुपर्छ भन्ने हामी चाहन्छौँ। हिजोदेखि आजसम्म तीनवटा कार्यक्रममा हामी सँगै बोल्ने अवसर भयो। यसले पक्कै पनि आउने दिनमा सकारात्मक प्रभाव पर्छ भन्ने मलाई लाग्छ। अब अन्तिममा यस क्षेत्रबाट हामीले एउटा युवा नेता, गतिशील, अलि।